कि आउटिङमा आएर चाहिँ हामीले थोरै इन्जोय गर्ने भनेर चाहिँ हामी दाजुभाइ आएर छौँ होइन। आज चाहिँ हामीले हाम्रो यो खर्कको पिकनिक रिसोर्टमा चाहिँ हाम्रो यो नर्सरीमा चाहिँ हामी हल्का यसो रमाइलो है, जस्ट रमाइलो। अनि यतातिर चाहिँ सिन यस्तो छ है, ठाउँको सिनहरू यस्तो छ होइन। यो चाहिँ एकदमै यो एरियाको चाहिँ फेमस ठाउँ होइन। यहाँनिर चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ पिकनिक आउने गर्छन् होइन। अहिले पनि पिकनिक आउने गर्छ होइन। यतिखेर चाहिँ राम्रो छ पिकनिक आउनको लागि चाहिँ एकदमै बब्बाल ठाउँ होइन। यहाँनिर चाहिँ अनि एकदमै बब्बाल ढुङ्गे सेकुवा हुन्छ होइन। यो चाहिँ ढुङ्गे सेकुवाहरूको लागि हो खास। यहाँनिर चाहिँ पुरा यो ढुङ्गे सेकुवा नै बनाएको हो होइन। यहाँ पनि आज तपाईँहरूले देखिसक्नुभयो यतातिर यो चाहिँ ढुङ्गे सेकुवाहरू बनाएको रहेछ। हामी पनि आज चाहिँ यतातिर व्यवस्था गर्छौँ होइन, यही ठाउँमा होइन। यस्तो छ है। अनि यहाँ चाहिँ नर्सरी घारी छ यो। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ नर्सरी घारी एकदम बब्बाल छ ठाउँ चाहिँ। एकछिन चाहिँ तपाईँहरूलाई म त घुमाएर देखाउनु छु यो एरियाको। ल हेर्नुहोस् गाइज, बब्बाल छ है ठाउँ चाहिँ। तपाईँहरूलाई पनि यस ठाउँमा आएर इन्जोय गर्नुहोस्, रमाइलो लिनुहोस्, जानुहोस् है। एकदमै राम्रो ठाउँ छ है। हेर्नुहोस् बब्बाल छ क्या ठाउँ चाहिँ। वाउ, नर्सरी बब्बाल चाहिँ निक्लेछ होइन गाइज। ल गाइज, अब चाहिँ हामी हाम्रो कार्यक्रमतिर लाग्दैछौँ। हेर्दै जाउँ गाइज, तपाईँहरूलाई देखाउनेछु। गाइज अहिले चाहिँ हामीले यसलाई व्यवस्था गर्दैछौँ होइन। हामीले पुरा होइन ढुङ्गे सेकुवा हालिरहेको छौँ। यसलाई चाहिँ अब हामीले मजाले बनाएर चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ होइन गाइस। यस्तै छ है होइन। हामीले टोमेटो अनि अनियन चाहिँ हामीले रेडी बनाइसकेको छौँ गाइस यतातिर होइन। अनि यतातिर हामीले स्पेसल होइन बनाउँदैछौँ होइन गाइस। यतातिर यसलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ व्यवस्थित तरिकाले। अनि हाम्रो चाहिँ यसरी व्यवस्था भइरहेको छ है गाइस। जस्ट रमाइलोको गाइस, आज चाहिँ रमाइलोको लागि गाइस आज चाहिँ हामी बाहिर निस्केको छौँ होइन। अनि हामीलाई चाहिँ आज चाहिँ व्यवस्था गरेको छौँ यसो तरिकाले। हामीले चाहिँ यसलाई थोरै व्यवस्था गरेर चाहिँ हान्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ होइन। हामी चाहिँ दुईजना मात्रै छौँ आउटिङमा। हाम्रो चाहिँ आउटिङ ठ्याक्कै हाम्रो सुम्निया पाराङदेखि मुनि छौँ हामी चाहिँ धुरो पार्कमा। यो हाम्रो चाहिँ नर्सरी हो होइन। यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको छ नर्सरी, एकदम बबाल छ नर्सरी है। तपाईँहरूलाई म एकैछिनपछि यो नर्सरी पछाडि पनि गएर देखाउनेछु है गाइस। यहाँबाट चाहिँ तपाईँहरूलाई मैले नर्सरीको भ्यू देखाइरहेको छु है। नर्सरी चाहिँ हामीले यस्तो छ। आज अलिक मौसम पनि धुमेको छ अनि बाहिर बादल लागेको छ, त्यही भएर त्यस्तो राम्रो देखेको छैन है। त्यही भएर नि यस्तो नर्सरीभित्र होइन बबाल छ है। यो जति पनि तपाईँहरूले देखिरहनु भएको चाहिँ यो नर्सरी हो। अनि यहाँ चाहिँ हामी समटाइम कहिलेकाहीँ होइन आउटिङ आउँदाखेरि चाहिँ हाम्रो विशेष ठाउँ चाहिँ हाम्रो घुम्न लायकको यही हो। त्यही भएर हामी चाहिँ यो ठाउँलाई विशेष प्राथमिकता दिएर यो ठाउँलाई नै हामी सेन्टर पारेर चाहिँ हरेक ठाउँको मान्छेहरू यहाँ आउने गर्छ। हामी मात्रै होइन, हामी लगायत अरू अन्य ठाउँको पनि यस ठाउँमा चाहिँ धेरै मान्छेहरू आउने गर्छन् गाइज। अनि तपाईँहरूलाई पनि यस ठाउँमा स्वागत छ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुनेछ है। शहीद धुरो पार्क हो अनि सुम्निया पारवाङ। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भनेदेखि खोटाङ जिल्ला दिप्रुङ चिचुमा गाउँपालिकाको वडा नम्बर 6 छितापोखरी गाविसमा पर्छ। साबिक वडा छितापोखरी छ अनि हाल अहिले पनि दिप्रुङ चिचुमा गाउँपालिका वडा नम्बर 6 नै पर्छ हाम्रो यो चाहिँ। यहाँ चाहिँ धुरो पार्क अनि सुम्निया पारवाङ यस्तै यस्तै पार्कहरू रहेको छ गाइज। अनि यो नर्सरी भइहाले, नर्सरीको भ्यूहरू मैले तपाईँहरूलाई देखाइहालेँ होइन। यो पछाडि चाहिँ परसम्म नर्सरीहरू है, म त्यता चाहिँ गएन, अहिले निकै परेछ त्यो पनि, म त्यता चाहिँ गएन। म अहिले फर्किँदैछु गाइज त्यतैतिर होइन। यहाँ जाउँ गाइज, आजको हाम्रो आउटिङ बब्बाल हुनेछ होइन। अनि हामी चाहिँ बब्बाल तरिकाले इन्जोय गरेर आज हामी नाइट फर्किँदैछौँ दाजुभाइ। म चाहिँ भाइलाई लिएर आएको छु आज आउटिङ। नेक्स्ट टाइम पनि फेरि म यो ठाउँमा एकचोटि आउने प्लान गरिरहेको छु।
त्यतिखेरको पनि म तपाईँहरूलाई भ्लग देखाउनेछु। आज चाहिँ हामी दुईजना मात्रै छौँ। नेक्स्ट टाइम चाहिँ हामी म भाइहरूलाई भतिजालाई छ सात भाइ बटुलेर ल्याउनेछु गाइस। त्यतिखेरको पनि आउटिङ देखाउनेछु होइन। यता छ विशेष हाम्रो यो ठाउँ यतातिर देख्न सक्नुहुनेछ होइन। यहाँतिर हाम्रो यो बस्नको लागि ट्रस्ट भवनहरू पनि रहेको छ गाइस। यता यो चाहिँ हाम्रो ट्रस्ट भवन भयो होइन, यतातिर छ। यस्तै छ गाइस। आजको हाम्रो आउटिङ चाहिँ बवाल हुनेछ होइन। हामीले चाहिँ त्यस्तो विशेष केही पनि छैन, तैपनि हामी आज चाहिँ यसो बाहिर जाउँ त माथि खर्कतिर भनेर हामी दाजुभाइ चाहिँ आएर छौँ। अनि यस्तै छ गाइस यहाँतिर होइन। यो हाम्रो पछाडि देखिरहेको यो टोइलेट हो। अनि यतातिर हो त्यहाँ पछाडि एउटा ट्रस्ट भवन पनि देख्न सक्नुहुनेछ त्यहाँ। जे होस् हाम्रो नर्सरी बबाल लाग्छ मलाई पनि, एकदम राम्रो छ होइन। त्यहाँ माथितिर खर्क छ। यस्तै छ गाइस, तपाईँले देख्न सक्नुहुनेछ हाम्रो नर्सरी खर्क।
होइन।
अब त त्यो रेडी भइसक्यो।
निकाल्नु ल।
निकाल्नु।
यतिको भन्दा कतिको त सही भयो नि।
कहिलेकाहीँ हो गाइस होइन, यस्तो गर्नुपर्छ कहिलेकाहीँ। जिन्दगीमा मरिलानु केही छ र, बिलिँदा बिलिँदा राख्दैन।
प्लास्टिक बिग्रिन्छ क्या?
जिन्दगीमा मरिलानु केही छैन गाइस, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ होइन। के गर्नु गाइस, यस्तै हो जिन्दगी, हान्नुपर्छ बाँचिन्जेलसम्म यसरी। गाइस हामीले व्यवस्था गरेर पनि अब उद्घाटन पो गरिसक्यो। हामी त अहिले व्यवस्था गरेर पनि होइन हामीले चाहिँ हान्दैछौँ। त्यसलाई चाहिँ हामीले छिटो व्यवस्था गरिसकेर घर जानुपर्ने हो भने त रात पर्छ फेरि। त्यो भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ व्यवस्था गऱ्यो है। आज चाहिँ आजको डिनर चाहिँ हाम्रो बस यति नै हो गाइस। आज चाहिँ हामीले खाना खाएनौँ है, बस हामीले यति गरेपछि इनफ हुन्छ। हामीले चाहिँ पुरा त्यहाँ फेरि तयारी भइरहेको छ, यता पनि भइरहेको छ। हामीले चाहिँ यतातिर हान्नुपर्ने पनि हुन्छ होइन। त्यसरी हामी चाहिँ पुरा अहिले चाहिँ यसलाई व्यवस्था गरेर पनि व्यवस्था गर्दै हान्दै होइन। यस्तो चाहिँ गाइस लास्टसम्म देखाउने छु तपाईँहरूलाई। यस्तो चाहिँ गाइस हाम्रो आजको
एकदम स्पेसल
आउटिङ स्पेसल होइन। आजको मौसमले पनि लास्ट च्यालेन्ज हानिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ यो निर्णय गऱ्यौँ होइन। अर्को नेक्स्ट टाइम पनि हामी आउँछौँ, पक्का आउँछौँ। नेक्स्ट टाइम चाहिँ हामी पोर्क लिएर आउँछौँ गाइस। आज चाहिँ हामीले स्पेसल भन्नै नमिल्ने छ होइन, नभनिहालौँ आज होइन, पब्लिक नगरौँ। नेक्स्ट टाइम चाहिँ हामी पोर्क लिएर आउँछौँ गाइस। हामी चाहिँ हान्नुपर्ने हुन्छ नि त, हानौँ न त। भिडियो हेरिरहेको छ। मुखेर साइज होला कतिको देखेर यो भिडियो हो।
हामी यस्तै गर्नुपर्छ भन्नु भन्छ नि होइन।
गोल्डन अफ फलेको छ अगाडि, तर कलर चाहिँ यसो छ पुरै। हामी चाहिँ हान्दैछौँ होइन, अलिक त्यो बारमा आगो पो पुगेर कि के हो, निकै आगो गुडुडु हाल्नु पर्ला जस्तो छ अलिअलि होइन।
आगो हाल्नु त।
हाम्रो चाहिँ यस्तो छ आजको हाम्रो स्पेसल डिनर होइन। आज पनि बाँकी यत्रो छ यार, पुरै हानिसकिँदैन कि क्या आज यो पुरै।
नसकेला जस्तो छ।
यो त टन्नै छ त आज पनि यार।
बवाल छ नि।
पकाइसक्यो मलाई, यत्रो छ बाँकी अझै धेरै भयो कि क्या आज। गाइस, अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ हामीले आए पश्चात 6:30 भइसकेको छ। हामीले चाहिँ आगो फाइनल बालिसक्यौँ होइन। अब यो चाहिँ हामीले आगो यो फाइनल बलेको छ। हामीले व्यवस्था जति गर्नुपर्ने थियो गरिसकियो। अनि त्यो अलिअलि हल्का यसो व्यवस्था गरेकोहरू बाँकी रहेको छ। अब चाहिँ हामी त्यो बोकेर हामी घरैतिर जाँदैछौँ। अब चाहिँ हामी गाइज होइन, तपाईँहरूले देखिसक्नुभयो यहाँनिर अँध्यारो छ। यो आगो बलिरहेको छ र मात्रै अलिकति उज्यालो देखिरहेको छ गाइज। अनि हाम्रो यतातिर गाडी छ होइन, यतातिर हाम्रो गाडी राखेको छौँ। अब चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ होइन। हामी धेरै पनि टाइम लाग्दैन गाडीमा जानु, हामीलाई 5 मिनट 10 मिनटमा चाहिँ हामी घर पुग्छौँ। त्यस पश्चात चाहिँ हामी अब हाम्रो यो आजको यो मेरो भ्लग चाहिँ म यहीँ समाप्त गर्न जाँदैछु गाइज। यो तपाईँहरूले हेरिदिनु होला के कस्तो लाग्छ, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू, प्रतिक्रियाहरू होइन, टिका टिप्पणीहरू चाहिँ मेरो कमेन्ट बक्स चाहिँ तपाईँहरूको लागि खुला रहनेछ सधैँ। तपाईँहरूले त्यो मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला होइन। अनि मेरो भाइ उतातिर छ, हामी दुईजना आछौँ आज होइन। आजको हाम्रो आउटिङ चाहिँ यस्तै भयो गाइज। हामीले चाहिँ यसरी नै बवाल तरिकाले मनाइयो। अहिले हाम्रो ठाउँमा चाहिँ 6:30 मा चाहिँ पुरै झमक्कै हुने, पुरै नै झमक्कै हुने रहेछ हौ। पुरै हेर्नु त है, आगो नपरेको ठाउँमा चाहिँ हेर्नु त पुरै झमक्कै नै छ है। अनि हामीले चाहिँ अब फाँडी हान्नुपर्ने हुन्छ घरतिर, त्यो कारणले गर्दाखेरि होइन। अब हामी नेक्स्ट टाइम मेरो अर्को भ्लगमा हामी भेट्नेछौँ गाइज।